नै मेरो प्रायोरिटी मैले सेट गरेको थिएँ। एउटा बिमामा सुधार, अर्को औषधिको व्यवस्थापन जुन हाम्रो छ देशैभरि त्यसमा सुधार र हाम्रो खरिद प्रक्रिया, किन औषधिको खरिददेखि लिएर मेडिकल इक्विपमेन्ट सबै खरिदमा लिङ्क हुन्छ र हाम्रो मन्त्रालयका धेरै साथीहरू निलम्बित पनि भएको अवस्था, त्यसले गर्दा यसमा पनि केही न केही प्रब्लम छ, यसलाई सुधार गर्नुपर्छ भन्ने मेरो भनाइ थियो। र त्यो अनुरूपले मैले बुझ्दै जाँदाखेरि कसरी बुझेँ भने पहिलो कुरा हाम्रो देशमा एकातिर औषधि महँगो छ, खास गरी बिमाले गरिदिएको, अर्कोतिर औषधि व्यवसायीहरू जो उत्पादकहरू हुनुहुन्छ उहाँहरूले कतिपय अवस्थामा औषधिको पाउनुपर्ने मूल्य पनि पाएको छैन, किन र मटेरियलको भाउ निकै नै बढेको छ र पहिला धेरै वर्ष अगाडि सेट भएकै मूल्यहरूमा अहिले बिक्री गर्नु परिरहेछ भन्ने त्यो विरोधाभासपूर्ण, जनतालाई महँगो लागिरहेछ, विक्रेताहरू उत्पादकहरूलाई केही कुरामा केही केही औषधिहरूमा चाहिँ भइरहेको छैन भन्ने छ। भनेपछि यो सबैलाई कसरी सम्बोधन गर्न सकिएला भनेर विचार गर्दाखेरि चाहिँ औषधि व्यवस्था विभागलाई अलि सशक्त बनाउनु पर्ने रहेछ। बिमा पनि यत्रा वर्ष राम्रो चलिरहेछ भन्ने नै एजम्सन थियो, तर हामीलाई थाहा थियो कि त्यहाँभित्र प्रब्लम्सहरू छ। एउटा प्रब्लम चाहिँ औषधि नै हो मेन, र त्यसमा त्यसको मूल्य नै हो। त्यसमा चाहिँ मैले के भनेको छु भने इन्डियाकै उदाहरण लिएछ पनि त्यहाँ प्रधानमन्त्री जन औषधि कार्यक्रममा 80% डिस्काउन्टेड रेटमा औषधि बिक्री हुन सक्दो रहेछ भने हाम्रो निजी क्षेत्रका साथीहरूलाई बोलाएर मैले सोधेँ, हामीले बल्कमा सरकारले किन्छु भन्यो भने तपाईँहरूको मार्केटिङको कस्ट त लाग्दैन भने तपाईँहरूले बल्कमा सप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला नै निश्चित परिमाण र निश्चित समय थाहा भयो भने अनि हामीले फेज्ड म्यानरमा हामीले प्रोडक्सन गर्छौँ र क्वालिटी राम्रै दिन सक्छौँ, गर्न सक्छौँ भन्नुभयो। भनेपछि त अनि हाम्रो ल्याबले त्यो उहाँहरूले दिने को साम्पलिङ गरेर यो उत्कृष्ट क्वालिटी छ भन्यो भने त राम्रो भयो, कस्ट पनि कम हुने भयो, किनभने मार्केटिङको कस्ट नपरेपछि त्यो सस्तोमा जान सक्छ सरकारले किन्दाखेरि भने यो त सबैलाई राम्रो भयो, विन विन सिचुएसन भयो भने यो गरौँ भनेर यही दिशामा हामी अगाडि बढेका छौँ।